Everyone, welcome back to the channel. Hello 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 hello. तपाईहरुलाई झापामा स्वागत गर्दछु। आजको भ्लग चाहिँ तपाईहरु समक्ष यो झापा जिल्लामा रहेको यो सुन्दर नगरी बिर्तामोडको दृश्य तपाईहरु समक्ष देखाउनेछु। यो देख्न सक्नुहुन्छ मुक्ति चोक यहाँ अगाडि। वाउ, आज हामी अब यो साइडतर्फ लागौँ। तपाईहरुलाई म सम्पूर्ण चिजहरू घुमाएर देखाउनेछु। आज चाहिँ म तपाईहरुलाई बिर्तामोड नजिकबाट देखाउने कोसिस गर्नेछु साथीहरू। यो देख्न सक्नुहुन्छ बिर्तामोडको दृश्य। अहिलेको अवस्थामा बिर्तामोड यस्तो छ र यो चाहिँ अहिले संसारै जाने यो हाइवे हो। यताबाट चाहिँ हामी उत्तर लागेर यसरी गइयो भने चाहिँ संसारै जान सकिन्छ। धार्मिक स्थल पुग्न सक्नुहुन्छ अर्जुनधारा है, यो झापा जिल्लाको। र बिर्तामोडको अवस्था ल हेर्नुहोस्, कति भिड छ, कति जाम छ, यहाँ देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, ल यस्तो अवस्था छ बिर्तामोडको। बिर्तामोड एकदमै व्यापारिक केन्द्रको रूपमा मानिन्छ नि त, त्यही भएर यो एरिया एकदमै भिड छ क्या। देख्न सक्नुहुन्छ यहाँ पहाडी इलाकादेखि लिएर सम्पूर्ण ठाउँमा चाहिँ तपाईँको होलसेलदेखि रिटेल सामानहरू जाने गर्दछ क्या। त्यही भएर पनि एकदमै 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 भिड हुने गर्दछ यस एरिया। ल देख्न सक्नुहुन्छ, ल हेर्नुहोस्, हो यस्तो अवस्था छ, यति भिड छ नि साथीहरू। ल हेर्नुहोस् है, मैले तपाईँहरूलाई बिर्तामोड नजिकदेखि देखाइरहेको छु है, बिस्तारै हिँडाएर त्यस्तो फास्टहरू हिँडाइरहेको छुइनँ, किनभने नजिकबाट मजाले हेरौँ न भनेर नि। ल हेर्नुहोस्, यस्तो अवस्था छ बिर्तामोडको। बिर्तामोड चाहिँ यो झापा जिल्लाको सबैभन्दा ठुलो व्यापारिक केन्द्रको रूपमा मानिँदछ है यो चाहिँ। ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको उहाँ अर्जुनधारा जाने गाडीहरू लाग्दछ है। यहाँबाट पहाडतिर पनि जान सकिन्छ। ल हेर्नुहोस्, यस्तो छ बिर्तामोडको दृश्य। तपाईँहरूलाई नजिकबाट देखाइरहेको छु। सफा पनि भएको छ क्या अहिले। यो बाटो अहिले हालसालै बनाएको हो, पहिला एकदमै खत्तम थियो यो बाटो है, धुलो मैलो धेरै थियो नि त यो बाटोमा, अहिले चाहिँ बनाएको छ। बिर्तामोड एकदमै ठुलो छ क्या, तपाईँको घुमेर सकि नसक्नु छ क्या बिर्तामोड। ल हेर्नुहोस् न कति छ, जति माथि गयो त्यति छ मार्केट क्या। दामी बाटो बनाएको छ क्या यो बाटो चाहिँ नि, यो बाटो एकदमै दामी बनाएको छ क्या। ल हेर्नुहोस्, तपाईँहरूलाई बिर्तामोड नजिकबाट नजिकबाट देखाएको छु। ल हेर्न सक्नुहुन्छ। अब यता भित्र पसौँ है साथीहरू। ल भित्री मार्केट है यो, तपाईँहरूलाई भित्री मार्केट पनि देखाइरहेको छु है बिर्तामोडको यो भित्री मार्केट। कस्तो कस्तो चिजहरू पाउँछ पाउँछ साथीहरू यहाँ, तपाईँले जे खोज्नुहोस् न त्यही पाउँछ है साथीहरू यहाँ। ल हेर्नुहोस्, साँगुरो छ क्या भित्री मार्केट चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यता सब्जी मन्डी। ल हेर्नुहोस्, ए के पड्कायो हौ, साँघुरो छ क्या बाटो। यहाँ होलसेल मार्केट हो नि त यो, पहाड जाने गाडीहरू होला है सामान लिएर। यहाँ हेर्नुहोस् त है, होलसेल ठाउँहरू है यो चाहिँ, एकदमै होलसेल मात्रामा पाउने गर्दछ यहाँ सामानहरू, होलसेल सामान पाउँछ क्या यहाँ होलसेल। ल हेर्नुहोस् के पाउँदैन यहाँ, चामलदेखि लिएर कोक सोक सब, नुन तेल टाकटुकै क्या। आहा, यहाँ पनि यस्तो मजाको बनाएछ क्या यो बाटो। आहा, यहाँ पहिला यस्तो खत्तम बाटो थियो नि, यहाँ पनि बनाएछ क्या। ल हेर्नुहोस् है, बिर्तामोड तपाईँहरूलाई नजिकबाट देखाइरहेको छु मैले। बिर्तामोडको एकदमै झापाको चलेको, बिर्तामोडको चलेको हस्पिटल बिएनसी चाहिँ उ त्यो अगाडि देख्न सक्नुहुन्छ। क्यान्सर हस्पिटल भन्छ बिएनसीमा, पूर्वाञ्चल क्यान्सर हस्पिटल। यो चाहिँ पूर्वाञ्चल क्यान्सर हस्पिटल हो, बिएनसी हस्पिटल यत्रो ठुलो छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ कन्काई हस्पिटल चाहिँ बिगारेछ यहाँ चाहिँ। यस्तो भिड छ क्या, यस्तो भिड छ। ल हेर्नुहोस्, बिएनसी चाहिँ यताबाट जान्छ है साथीहरू, यहाँबाट। ल यसो भित्र पसेर जाउँ है साथीहरू। यो एरिया बिर्तामोडको भित्र भित्र गल्लीहरू कति छ साथीहरू, घुमेर साध्यै छैन क्या, घुमेर साध्यै हुँदैन। ल देख्न सक्नुहुन्छ यति गल्लीहरू छ नि। ल हेर्नुहोस्, जताततै गल्ली गल्लीमा होलसेल मार्केटहरू छ नि यार, होलसेल मार्केटहरू छ। ल हेर्नुहोस् है, टिनदेखि लिएर जे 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 पाउँछ क्या। ल हेर्नुहोस्, बाटै बाटो छ, कति छ, कता निस्किने हो के निस्किने हो टुङ्गै हुँदैन क्या साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ बिर्तामोडको इलाका प्रहरी कार्यालय है, पुलिस स्टेसन हो यो चाहिँ। आमामा थुप्रै गाडीहरू हेर्नुहोस् न, यहाँ एक्सिडेन्ट भएको गाडीहरू होला है। यो हेर्नु त, आमामा कवाडीमा बिक्री हुन्छ अब यो गाडीहरू। ल हेर्नुहोस् त। ल बिर्तामोड तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिले तपाईँहरूले देखिराख्नु भएको चाहिँ यो मेन मार्केट बिर्तामोड चोक।
ल यो चाहिँ बिर्तामोडको भद्रपुर लाइन है, देख्न सक्नुहुन्छ। यो चाहिँ दक्षिण साइडको हो, यो बिर्तामोडको भद्रपुर लाइन। यति सफा र सुन्दर छ यो लाइन, तर अलिकति बाटो कन्जस्टेड छ क्या, साँघुरो छ, भिडभाड छ, किनभने पार्किङ बाटैमा हुन्छ यी बाइकहरू, त्यही भएर पनि अलिकति साँघुरो छ क्या यो एरिया। ल हेर्नुहोस्, ल हेर्नुहोस् है बिर्तामोड, बिर्तामोड त उहाँहरूलाई नजिकबाट देखाएको छु। ल हेर्नुहोस् है, यस्तो अवस्था छ बिर्तामोड, तपाईँहरूलाई देखाइरहेको छु। ल यो चाहिँ भद्रपुर स्ट्यान्ड है, यहाँबाट चाहिँ भद्रपुर जाने गाडीहरू पाउन सक्नुहुन्छ, बसहरू यो देख्न सक्नुहुन्छ, भद्रपुर जाने बसहरू धमाधम यहाँबाट लाग्ने गर्दछ। ल हेर्नुहोस्, यति ठुलो छ नि बिर्तामोड, यति ठुलो छ। ल हेर्न सक्नुहुन्छ है, तपाईँलाई मैले एकदमै नजिकबाट देखाएको छु। नेपाल विद्युत प्राधिकरण यहाँ छ बिर्तामोडको। ल यहाँदेखि चाहिँ हामी फेरौँ होला क्या, विद्युत प्राधिकरण यहाँ। ल हेर्नुहोस् त, यति ठुलो मार्केट छ नि बिर्तामोड, यति ठुलो मार्केट छ साथीहरू। जे पाउँछ जे पाउँछ। ल हेर्नुहोस् त, यस्तो भिड छ, यस्तो भिड छ क्या, आमामामामा बिर्तामोड। दमक पनि यति भिड हुँदैन क्या, यस्तो व्यस्त सहर हो क्या यो चाहिँ। ल हेर्नुहोस् है, अगाडि मुक्ति चोक, हामी उतापट्टि गइसकेका छौँ। अब हामी यता योतर्फ लागौँ, यतातर्फ लागौँ हामी। ल हेर्नुहोस्, मार्केटहरू यस्तो धमाधम बिक्री भइरहेछ नि बिर्तामोडमा। ल हेर्नुहोस् है, भित्री भागहरू मैले देखाउँदैछु। यहाँ घरहरू बन्ने अवस्थामा छ है, देख्न सक्नुहुन्छ, पुरै छापेर बनाउँदैछ। यस्तो छ बिर्तामोड। भित्रभित्र पनि दोकानहरू छ क्या, यहाँ देख्न सक्नुहुन्छ। होलसेल दोकानहरू हो क्या यिनीहरू चाहिँ। ए राधे राधे अरे। ल हेर्नुहोस् त, बिर्तामोड उद्योग वाणिज्य सङ्घ यहाँ रहेछ। ल कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बिर्तामोड तपाईँहरू समक्ष नजिकबाट देखाएको छु, सम्पूर्ण चिजहरू देखाउन चाहिँ सकिँदैन किनभने बिर्तामोड यति ठुलो छ नि त, यति ठुलो छ है। मेन एरियाहरू तपाईँहरू समक्ष देखाएको छु। कस्तो लाग्यो के लाग्यो भन्नुहोला, प्रतिक्रिया जनाइदिनु होला। अब हामी बिर्तामोडबाट निस्किँदैछौँ। ल हेर्नुहोस्, यस्तो छ हौ साथीहरू बिर्तामोड। ल हेर्नुहोस्। ल साथीहरू, आजको भ्लग कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। यो झापा जिल्लाको एकमात्र सबैभन्दा ठुलो व्यापारिक केन्द्रको रूपमा चिनिँदै आएको बिर्तामोडको दृश्य तपाईँहरू समक्ष नजिकबाट देखाएर म निस्किसकेको छु। आगामी दिनमा यस्तै नयाँ नौलो ठाउँमा घुमेर तपाईँहरू समक्ष देखाउनेछु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.